Good morning. अहिले हामी हिलेबाट, हिजो राति हामी हिले आइपुग्यौँ र अहिले हामी यो बाटो हुँदै धरान, इटहरी पुग्न सकिन्छ भने हाम्रो हिजोको बास यही गुम्बा होटलमा हुन पुग्यो। बास भइसकेपछि अब हामी यो बाटो हुँदै लाग्छौँ तेह्रथुमतर्फ। तेह्रथुमतर्फ अब हामी अगाडि बढ्दैछौँ। हाम्रो ब्याग प्याक भइरहेको छ होइन। अब हाम्रो ब्याग प्याक भयो, अब हामी लाग्नुपर्ने हुन्छ। बाटो बाइक हालेको जस्तो छ।
हामी चाहिँ जान आँटेको, त्यहाँ फर्काउन नमिलेर ब्याग प्याक गर्दै ल्याउनुपर्छ। एकछिन यो निकालिदिउँ। हुन्छ। लैजाउँ, लैजाउँ। यस्तो तान्ने अवस्था आयो। भयो। यस्तो गुम्बा छ हामी बसेको होटल। यो हामी बसेको होटल चाहिँ हामी लाग्छ। बिच बाटोमा त पाउँदैन कि।
ल है साथीहरू, अहिले हामी यो हिले बजारमै छौँ। हिजो राति हामी लगभग 7 बजीतिर हामी हिले आइपुगेका थियौँ। 7, 7:30 बज्थ्यो है। अब हामी यहाँबाट खास हामी फर्किने प्लान थियौँ धरानतिर, तर हामीसँग समय पनि छ। यो समयलाई सदुपयोग गर्दै यसो तेह्रथुम जिल्ला पनि प्रवेश गरौँ। फेरि फेरि अब यतातिर आउनु त्यस्तै हो भन्ने हिसाबले अब हामी तेह्रथुमतिर हामी जाँदैछौँ। हेर्दै गर्नु होला होइन, हाम्रो यात्राहरू एकदम कन्टिन्युली बढिरहेको छ। हामी सम्पूर्ण भिडियो देखाउन नसके पनि मेन मेन चोक चोकको मेन मेन ठाउँको तपाईँलाई हामी देखाइरहेका छौँ, बाटोको अवस्था भनिरहेका छौँ। मध्य पहाडी बाटो सबै राम्रो लाग्यो मलाई। बिचमा पेलुङबाट चखेवा भन्ज्याङसम्म बिचको लगभग 8-9 किलोमिटर बाटो पुरै ध्वस्तै छ है। त्यो बाटोलाई चाहिँ म ध्वस्तै भन्छु, ध्वस्तै छ है।
खोलै हो, खोलै हो।
खोलै हो, त्यो बाटो भन्नु मिल्दैन, खोलै हो। यति दुःख पाइन्छ कि तपाईँको हेर्नु, दुई तिनवटा गाडी बाइक पनि बिग्रियो, कसैको क्लच प्लेट गएको छ, कसैको के भएको छ। मेरो पनि बाइक तपाईँको चाहिँ गियर ठोकिएर तपाईँको पुरै भाङ्गियो, ब्रेक सुज गयो, सबै कुरा गयो, खर्च भयो। तथापि हाम्रो यात्रा रोकिएको छैन, हामी निरन्तर अगाडि बढिरहेका छौँ भन्दै अब यहाँबाट कता हो, सायद यहीबाट सर्छ होला तेह्रथुम जाने। बाँकी कुरो हामी फेरि तपाईँलाई भन्नेछौँ। ल।
A few moments later.
ल, अहिले हामी यो सिधुवा धनकुटामा आइपुगेका छौँ। यहाँ आइपुगेपछि यस्तो राम्रो तपाईँको चाहिँ यो फुलकोपीको चाहिँ यहाँ प्रतिमा देखिएको छ।
गोबी।
ठ्याक्क बुढी होइन र बुढी।
बुढी।
सिधुवा बजारमा हामी भर्खर आइपुग्यौँ भनेपछि यो पनि धनकुटा जिल्लामा पर्दो रहेछ है साथीहरू। ल अहिले हामी मध्य पहाडी लोकमार्गमा छौँ अझै। र मलाई एकदमै यो बाटो एकदम राम्रो लागिरहेको छ, सफा बाटो, फराकिलो पनि छ यो बाटो है। र तेह्रथुमको सदरमुकाम हामी फेरि म्याङलुङ है, के ठाउँ के अरे म्याङलुङ भन्ने भुलिन्छ कि ठाउँको नाम, म्याङलुङ भनेर जस्तो लाग्थ्यो कि म्याङलुङ भयो भने फ्याङलुङ भयो भने त्यही हो होला।
बन्द छन् आँखा देखिन केही, देखिन केही। टुटेका आशा सम्हालिराखेको मायाको धुन सबै। गाह्रो छ भन्छौ मायाको खेला नि, के गाह्रो भयो र भन त, के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के भो र। बदलिँदै तिम्रो रुखो बोली, धड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाइन जुन थियौ तिमी आज।
ल है साथीहरू, अब बिहान हामी बिहानै हिँडेको, अब यहाँ आउने क्रममा चाहिँ अलिकति भोक लागेको अवस्था छ, बिहान केही नखाइकन हिँडेको हुनाले अब हामी यहाँ यसो चिया सिया बनाएर खान्छौँ। त्यसपछि हामी फेरि बिस्तारै बिस्तारै हाम्रो यात्रा सुरु गर्नेछौँ।
सम्झिन्छौ
के छ अवस्था?
कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त?
मौसम पुरा खुलेछ है। ल साथीहरू, अहिले हामी यहाँ भर्खरै स्थानीयसँग भेट भएअनुसार भेट भइसकेपछि हामी भर्खरै ठ्याक्क यो तपाईँको यो बाटो उतापट्टि धनकुटा हो भने यहाँबाट चाहिँ ठ्याक्क तपाईँको चाहिँ तेह्रथुम जिल्ला सुरु भइसक्यो भन्ने कुरो भएको छ। अहिले हामी तेह्रथुम जिल्लामा छौँ। यहाँ हामीले एकछिन नास्ता पनि चिया सिया बनाएर खाइयो। अब भने देख्न सक्नुहुन्छ मौसम पुरा खुलेको छ। त्यो बाटो हुँदै हामी यसो केही समय माथिसम्म पुग्छौँ। त्यसपछि यहाँबाट म्याङलुङ 38 किलोमिटर छ, टाढा छ। त्यसले गर्दाखेरि अब हामी म्याङलुङ त पुग्न सकिँदैन होला। अब हामी केही माथिसम्म पुगेर हामी फर्किन्छौँ। किन भन्दाखेरि अब हामीलाई फेरि हिले हुँदै फेरि धरान पुग्नु छ नि त। त्यसले गर्दाखेरि अब तेह्रथुम हुँदै हामी पुग्नलाई 5 तारिक पुग्न सकिन्छ अरे, तर त्यो यहाँदेखि एकदम टाढा भएको हुनाले अब हामीले त्यता जान सम्भव पनि भएन। अब हामी यहाँबाट केही समय माथि पुग्छौँ, त्यसपछि हामी ब्याक टु हिले, होइन बुढी? त्यही हो। Okay, let's go.
सम्झिन्छौ कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त? मेरो प्रश्न तिमीलाई, सम्झिन्छौ कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त? मेरो प्रश्न तिमीलाई, खै गाह्रो छ भन्छौ मायाको खेला नि, के गाह्रो भयो र भन त, के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के।
A few moments later.
फेरि हामी फर्केर तेह्रथुम जिल्ला घुमेर हामी अहिले फेरि धनकुटामा आएका छौँ, हिलेमा आएका छौँ। ल गुम्बाको चाहिँ प्रतिमा तपाईँले
ल चलो।
ल साथीहरू, हामी नमस्ते झरना भेडार हुँदै अब हामी जाँदैछौँ धरान।
यस्तै छ अहिले, तल गएपछि एकदम आकाशमा हुन्छ।
हामी यो चोकमा आएको छौँ। यहाँ चाहिँ बोर्डमा चाहिँ संस्कृतमा मात्रै आएको हुनाले हामी धरान आइपुग्यौँ भर्खरै। अब हामी जाँदैछौँ श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क जाँदैछौँ। यो बाटोबाट। ओके, हाम्रो धरती हाम्रो छक्क छक्क छक्क।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
साथीहरू, अहिले हामी यो श्रम संस्कृति पार्कको गेटमा आइपुगेका छौँ र यहाँबाट चाहिँ
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
माथि बस।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह